सडक अनुसारको ठेगाना, सडक अनुसारको ठेगाना। 한국에서는 कोरियामा चाहिँ 도로명 주소를 सडक अनुसारको ठेगानालाई 사용합니다 प्रयोग गरिन्छ। जहाँ जहाँ सडक बनाइएको छ त्यहाँ त्यहाँ सडक अनुसार ठेगाना बनाइएको छ। 도로명 주소란 सडक अनुसारको ठेगाना भन्नाले रान भनेको अथवा भन्नाले 지정된 तोकिएको निश्चित गरिएको 도로명을 सडकको नामलाई 기준으로 मापदण्ड अनुसार 주소를 ठेगानालाई 표기하는 सङ्केत गर्ने गसल कुरालाई 말하는데 भनिने भएकोले हो। 도로의 이름이 सडकको नाम 기준 이기 때문에 मापदण्ड भएको कारणले 주소를 알기 ठेगाना बुझाइ 쉽습니다 सजिलो हुन्छ। ए उयो भनेको यसलाई पछाडि ए भनेर पढिन्छ। को गीते मुने इगिते मुने ए को कारणले भएको कारणले नाउनमा भएको कारणले आल्गी, आल्गी भनेको आल्गी बुझाइ भिएसटी प्लस गी धातु प्लस I Swift सुविधा सजिलो हुन्छ। कुरेछ। त्यसैले 도로명 주소만 있으면 सडक अनुसारको ठेगाना मात्र भयो भने 원하는 곳에 गोसल चाहनुभएको ठाउँ 찾아갈 수 있습니다 खोजी जान सक्नुहुन्छ। जहाँ जानुभएको त्यहाँको सडक अनुसारको ठेगाना राख्नुभयो भने तपाईँ त्यसलाई खोजेर जान सक्नुहुन्छ। उही माथिको यरुल फोम्यान उदाहरणलाई हेर्नुभयो भने, यो उदाहरणलाई हेर्नुभयो भने आल्सु इत्तुरी बुझ्न सक्ने 한국의 도로명 주소는 कोरियाको सडक अनुसारको ठेगाना चाहिँ 영어와는 इङ्ग्लिस भाषासँग चाहिँ 반대로 विपरीत रूपमा 큰 단위부터 ठुलो एकाइदेखि 시작하여 सुरु हुन्छ र छाम्छा छागन बिस्तारै सानो दानैरो एकाइतिर 적습니다 लेखिन्छ। अर्थात् कोरियनमा चाहिँ यो ठुलो एकाइ उपमान के महानगरपालिका अनि त्यसपछि रोड अनि त्यसपछि ठाउँ ठुलो एकाइबाट सुरु हुन्छ र सानो एकाइतिर लेखिन्छ अरे। 도로명 주소는 सडक अनुसारको ठेगाना चाहिँ 다음과 같이 구성됩니다 तल दिए जस्तै सँगै समावेश गरिएको छ, विभाजित गरिएको छ।
बुझिएन यहाँ। विवे इयरुल फोमेन माथिको उदाहरणलाई हेर्नुभयो भने आसु यस्तरी बुझ्न सक्ने गरी हाङ्गुगे कोरियाको थोरोम्याङ चुसोनुन सडक अनुसारको ठेगाना चाहिँ यङवानुन अङ्ग्रेजीसँग चाहिँ फान्देरो विपरीत रूपमा, अङ्ग्रेजीसँग विपरीत भनेको अङ्ग्रेजी यसरी घर नम्बर हुँदै हुँदै अनि गल्ली नम्बर, सडक नम्बर अनि महानगरपालिका अनि प्रदेश यसरी जान्छ भने कोरियाको चाहिँ उपमहानगरपालिका अनि सडक अनि त्यसपछि गल्ली नम्बर अनि घर नम्बर यसरी ठुलो एकाइबाट जान्छ अरे। दानैबुथ यो एकाइदेखि सिजाकाय सुरु गरी छाम्छा बिस्तारै छम्छा छागुन दानरो सानो इकाइतिर दानुइरो छक्सुमिदा लेखिन्छ। दोरोम्याङ छुसुनुन सडक अनुसारको ठेगाना चाहिँ थामग्वा खाची खुसङथुमिदा दिएको जस्तै तल दिए जस्तै समावेश छ, विभाजित छ। यसरी विभाजित गरिएको छ अरे यहाँ तल सिधो भनेर। सी सहर, दो प्रदेश, हेदाङ सम्बन्धित खनुरी बिल्डिङले भवनले भवन विचियान लोकेटेड अवस्थित, लोकेसन गरेको अवस्थित, सी सहर ना अथवा दोरुल प्रदेशलाई नाता नेमिदा देखा पार्ने गर्छ। सम्बन्धित बिल्डिङ अवस्थित ठाउँमा चाहिँ कि सहर देखा परेको हुन्छ कि प्रदेश देखा परेको हुन्छ। विएसनुन माथिदेखि चाहिँ सौल थुकबियलसी सौल उपमहानगरपालिका हो, सौल उपमहानगरपालिका हो कि महानगरपालिका? महानगरपालिका वा र उल्सान ख्वाङेक्सिगा उल्सान उपमहानगरपालिका यी यसमा हेदाङामिदा सम्बन्धित छन्। माथिबाट गन्ने हो भने भनेको उत्तरबाट टपबाट गन्ने हो भने सौल महानगरपालिका र उल्सान उपमहानगरपालिका यसमा सम्बन्धित छन् भनेको यो सीमा सम्बन्धित छन्। यहाँ पनि सी आयो, यहाँ पनि सी आयो। सी सहर गुन गु। अब यो ठाउँलाई गन्ने काउन्टिङ युनिट हो। हाम्रो गली नम्बर, स्ट्रिट नम्बर अनि त्यहाँभित्र पस्दाखेरि हाम्रा नम्बरहरू हुन्छन्। जस्तै कोरियामा यी नम्बरहरूले यी एकाइहरूले गन्ने रहेछ। गल्ली भन्नुहुन्छ कि अनि त्यहाँपछि भित्र गएपछि side A, side B, street 1, street 2 भन्नुहुन्छ। त्यस्तै यो कोरियाको गन्ने एकाइ भयो अरे। सिना दोई हावे, सी अथवा दोको सट्टामा हेङजङ कुएगल नाथाने मिदा प्रशासनिक क्षेत्र देखा पर्छन्। फुगेल सिना विशेष सहर अथवा फाङ्गेक्सिए खेङ्गु भनेको नगरपालिका अथवा उपमहानगरपालिकाको अवस्थामा खु ना गुन, खु अथवा गुनको प्रयोग गरिन्छ। दो फेरि दो, दो भनेको के? प्रदेश, उही खेङ्गु प्रदेशको अवस्थामा सी तोनुन गुन सिमिदा प्रयोग गरिन्छ। यदि त्यो फाङ्गेक्सी हो, उपमहानगरपालिका हो, अनि त्यो थुकबेलसी हो, महानगरपालिका हो भने त्यसमा गु अथवा गुन प्रयोग गरिन्छ। यदि त्यो प्रदेश हो भने प्रदेशको अवस्थामा सी अथवा गुन प्रयोग गरिन्छ। यो गुन जुनमा पनि प्रयोग हुने रहेछ, सुइमिदा प्रयोग गरिन्छ, लेखिन्छ। यसनन् माथिबाट चाहिँ छोङ्नोगु, यो छोङ्नो भन्ने ठाउँको नाम गु वा अनि छुङ्गु, छुङ, यो छुङ भन्ने ठाउँ अनि गु गर्ने एकाइ यी हेदाङ हामीदा यसमा सम्बन्धित छन्। यहाँ के भन्यो त भन्दाखेरि महानगरपालिका र उपमहानगरपालिकामा यो गु र गुण प्रयोग गरिन्छ भने प्रदेशको अवस्थामा सी र गुण प्रयोग गरिन्छ। गन्नको लागि, काउन्टिङ युनिटको लागि यो सी गुण, सी गुण गु जे भने पनि के भनेको यो गन्ने एकाइ हो। यसको अगाडि ठाउँ छ, यसको अगाडि कुनै न कुनै ठाउँ छ, कि त्यो प्रदेशको ठाउँ छ, कि त्यो उपमहानगरपालिकाको ठाउँ छ, कि त्यो महानगरपालिकाको ठाउँ हो भनेर बुझ्न पर्यो। दोलोमेङ सडक अनुसारको नाम 해당 건물이 위치한 도로의 이름을 나타냅니다. सम्बन्धित बिल्डिङले लोकेटेड गरेको सडकको इरुमुल नाथानेमिदा नाम देखा पर्छ। फालसारो इसाङिल 8 लाइन भन्दा बढी, 8 लाइन रोडको लाइन हुन्छ नि, 4 लाइन 6 लाइन। अहिले मुगलिन पोखरा बन्दै गरेको कति लाइन हो? 4 लाइन हो। त्यस्तै 8 लाइन भन्दा बढी खेङ्गुएन अवस्थामा चाहिँ देरो प्रयोग गरिन्छ। मुगलिन पोखरा हाइवे 4 लाइन भने जस्तै। इछा रो एस चिलछारो काजिनन 2 रुट लाइन र 7 रुट लाइनसम्म चाहिँ भनेको लाइनसम्म चाहिँ बाटो के एक लाइन, दुई लाइन, तीन लाइन, चार लाइन, पाँच लाइन, छ लाइन भन्ने बाटो भयो। त्यो दुई लाइनदेखि सात लाइनसम्म चाहिँ रो, 8 लाइन क्रस गरिसकेपछि 8 लाइनभन्दा माथि चाहिँ देरो। रो भनेको के रहेछ त? सडक रहेछ। दोरो, दोरो भनेको के? सडक। यो रो भनेको सडक रहेछ। अनि देरो भनेको के रहेछ? दे भनेको के हो? लार्ज, लार्ज बाटो। अनि यसलाई फेरि चाहिँ 7 भन्दा तलतिरकोलाई चाहिँ बाटो, हाइवे, सडक भनेर जसरी बुझे पनि भयो हामीले। अनि रोबोदा छोमुन किरण, अनि यो रो भन्दा त्यो रो भनेको के? बाटोभन्दा साँघुरो बाटो चाहिँ खिल्लो खुबुन्थोमिदा बाटोको रूपमा समावेश भएको छ, विभाजित भएको छ। खिल भनेको के रहेछ? बाटो। कुन बाटो? एक लाइन हैन, दुई लाइन पुगेपछि त के हो? रो। दुईभन्दा माथि देरो, एक लाइन, ए एक लाइन खिल, दुईभन्दा माथि रो, अनि सातभन्दा माथि देरो। यसरी हुन्छ अरे। येरुल उदाहरणलाई उचाल्ने हो भने फर इक्जाम्पल थाल्गु बल्देरो, थाल्गु बल भन्ने हाइवे अरे, देरो भनेको के हो? हाइवे। 8 भन्दा माथिको लाइन, त्यो थाल्गु बल भन्ने 8 भन्दा माथिको लाइन कालीगण्डकी कोरिडोर भनेको के प्रकार। अनि थेन रान्लो, अब थेन रान रो, रो भनेको के? दुईभन्दा माथि 7 सम्मको बाटो, थेरान लो भन्ने बाटो, अनि सोदाम भन्ने खिल एक लाइन, सोदाम एक लाइन, दुङ्गी सुमिदा आदि छन्। 8 लाइन भन्ने फल्ना छ, 7 लाइनसम्मको फल्ना छ, अनि एक लाइन भन्ने फल्ना उदाहरण छ। कुरो बुझ्नुभयो कि नै? सम्बन्धित बिल्डिङ लोकेटेड सडकको नाममा देखा पर्छ, कुनै न कुनै सडक त्यहाँ आउन पर्यो अरे लोकेटेड। अनि कोरियाका सडकहरूलाई कसरी विभाजन गरिएको छ त भन्दा 8 लाइनभन्दा माथिको अवस्थामा देरो भनेर भनिन्छ त्यसलाई, 2 लाइनदेखि माथिको 7 लाइनसम्म त्यसलाई रो भनिन्छ, अनि त्योभन्दा साँघुरो बाटोलाई चाहिँ खिल भनिन्छ। उदाहरणलाई उचाल्ने हो भने फल्ना देरो, फल्ना रो, फल्ना खिल, दुङ्गी सुमिदा आदि छन्। विएसनन माथिदेखि सिजाक्रो वा माथिदेखि सुरु हुन्छ र सरी सिजाक्रो वा छुङ्गाक्रोगा ये हेदाङामिदा साजिक्रो भन्ने साजिक्रो बाटो, रो भनेको के हो? बाटो, रोड। माथि उत्तरतिरबाट हेर्ने हो, साउथतिरबाट हेर्ने हो भने, माथि मुस्ताङतिरबाट हेर्ने हो भने, माथितिरबाट हेर्ने हो भने यो साजिक्रो भन्ने बाटो छ र छुङ्गाक्रो भन्ने बाटो यी हेदाङामिदा यसमा समावेश हुन्छन्, सम्बन्धित हुन्। त्यो बाटोको उदाहरण दिन सकिन्छ। मुस्ताङ पोखराको बाटोलाई उदाहरण दिन सकिन्छ भन्न खोजेको के हो। ल, भइन्। अब खनमुल बनाऊ, बिल्डिङ नम्बर कसरी राखिने रहेछ त? हिदाङ खनमुरे बनरुन सम्बन्धित बिल्डिङको नम्बर चाहिँ नम्बरलाई नाथा निम्मिँदा देखा पर्ने गर्छ। सम्बन्धित बिल्डिङ कति नम्बरको हो त भनेर बुझ्नका लागि यो देखा पर्ने गर्छ। कसरी राखिन्छ अरे नम्बर? वेन्चो खनमलन देब्रेतिरका बिल्डिङ चाहिँ होल्सु बिजोर सङ्ख्या, ओरन्चो खनमलन चाक्सुरेल फ्योसी हामीदा जोड सङ्ख्या प्रयोग गरिन्छ दाहिनेतिरका बिल्डिङ चाहिँ। विएसनुन माथिदेखि चाहिँ इल युक इलग्वा सामसा ओगा इए हेदाङामिदा 161 र 345 यसमा सम्बन्धित हुन्। होल्सु भनेके बिजोर कि जोर? बिजोर सङ्ख्या। अनि यो चाक्सु भनेके जोड सङ्ख्या। यो 2 4 6 8 10 जोड भयो, 1 3 5 7 बिजोड भयो। यस्तै के गरिने रहेछ त भन्दाखेरि अब बिल्डिङको नम्बर चाहिँ कसरी राखिने रहेछ त भन्दाखेरि अब हामीलाई राइट साइडमा छ भने बिजोड सङ्ख्या कि जोड? जोड सङ्ख्या। अनि लेफ्ट साइडमा छ भने बिजोड सङ्ख्या। यसरी बिल्डिङको नाम राखेपछि अब 145 भन्ने बित्तिकै यो त देब्रेतिर हुन्छ भन्ने दिमागमा अथवा यो दाहिनेतिर हुन्छ भन्ने दिमागमा कन्फर्म भइहाल्यो अरे। त्यसरी घरको बिल्डिङको नाम राखिने गर्छ अरे कोरियामा।